9 लाख दिन तयार हुनुभयो, अन्त त डुब्यो, त्यसपछि आउनुभयो अख्तियारमा। आज यो अख्तियारमा चाहिँ किन आउनु भएको तपाईँहरू खास?
यसो कि अब हामीले चाहिँ आफ्नै गाउँको मान्छे हो, यस्तो नगर्ला नि, अब पठाउँला भनेर सोचेको थिएँ कि, तर आफ्नै मान्छेले धोका दियो कि।
भन्नु
पैसा अब मेरो भन्दा अब मेरो 9 लाख मेरो हो। अब यहाँ साथी हाम्रो त 6-7 जना ग्रुप, अहिले साथी सबैजना यहाँ छैन, हामी 3 जना छौँ। अब सबैको हिसाब गऱ्यो भने त हाम्रो लगभग 50 लाखै पुग्छ। अहिले हामी 3 जना मात्रै छौँ। तर
अनुसन्धानको यो प्राङ्गणमा छौँ हामी। के हो खास समस्या भन्नुहोस् त? तपाईँ कहाँबाट आउनुभयो, नाम के, ठ्याक्कै जिल्ला कहाँ?
मेरो नाम मनोज गुरुङ हो, गोर्खा जिल्लाबाट। अहिले हाम्रो खास यो समस्या चाहिँ यो बाहिर एप्लाईकै समस्या हो। अब पहिला हामीले सुरुमा यता पोल्यान्डतिर गएर एप्लाई गरेँ, त्यहाँबाट अनि त्यो नभएपछि त्यता नहुने भएपछि यता फेरि अर्को कन्ट्री भनेर त्यो अल्बानियादेखि यता त्यो सेटिङ गरेर त्यो ग्रिस छिराउँछु भन्ने कुरा भयो। त्यहाँ पनि नहुने भएपछि फेरि त्यहाँबाट अर्को कन्ट्री, फेरि त्यहाँबाट अर्को कन्ट्री हुँदै हुँदै अब यहाँ अब त्यो उनीहरू त्यो नगर्ने भन्ने त कन्ट्रीको बाँकी नै छैन कि कुनै, सबै यहाँ यहाँ त्यहाँ एउटा ठाउँमा नहुने भनेपछि यहाँ लान्छु भन्ने अर्कोमा भन्ने, त्यो हुँदै हुँदै अहिले लास्टमा अब कतै पनि भएन, त्यहाँबाट पैसा डुबेको छ। हाम्रो समस्या यही यस्तै।
भनेको युरोपका कन्ट्रीहरू, युरोपका कुनै पनि कन्ट्री छोडिएन।
युरोपको कन्ट्रीहरू छोडेन।
भनेको यो खास कारण कहाँबाट तपाईँ जान खोज्नु भयो? भिजिट भिसा नै हो? भिजिट भिसामा
भिजिटै हो त्यो अल्बानियाको। अहिले लास्टमा अहिले लास्टको प्रोसेस चाहिँ अल्बानियाको थियो हाम्रो। त्यहाँ भिजिटमा त्यो अल्बानियासम्म लाने र त्यहाँबाट उता ग्रिस सेटिङ गर्ने भन्ने कुरा थियो अहिले लास्टको चाहिँ। त्यो पनि भएन, लास्टमा अब पैसा चाहिँ फस्यो। यो समस्या।
पैसा कति फस्यो तपाईँको ठ्याक्कै भन्नु?
पैसा अब मेरो भन्दा अब मेरो 9 लाख मेरो हो। अब यहाँ साथी हाम्रो त 6-7 जना ग्रुप, अहिले साथी सबैजना यहाँ छैन, हामी 3 जना छौँ। अब सबैको हिसाब गऱ्यो भने त हाम्रो लगभग 50 लाखै पुग्छ। अहिले हामी 3 जना मात्रै छौँ, तर त्यो साथीहरू सबै जम्मा भएको छैन अहिले चाहिँ।
यो प्रोसेस भएको कति भयो तपाईँको?
प्रोसेस त हाम्रो सुरुवात हामीले सुरुमा प्रोसेस गरेको पोल्यान्ड, त्यो चाहिँ
सुरु कहिलेबाट यो भएको थियो?
2023
2023 नोभेम्बरदेखि हाम्रो त्यो प्रोसेस
2023।
नोभेम्बर।
त्यो हुँदै गर्दा अहिलेसम्म लास्टमा आइपुग्दा यति वर्ष भयो, पैसा डुब्यो, टाइम पनि वेस्ट भयो, सबै वेस्ट भयो।
त्यो
तपाईँहरू जति कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी ग्रुप चाहिँ 6 जना छौँ। लगभग हामीले पोल्यान्डको लागि चाहिँ लगभग 4-4 लाख बुझाएको थियौँ। त्यहाँदेखि भिपिएस भएपछि हामीलाई रिजेक्ट भयो। रिजेक्ट भएपछि फेरि त्यसले पैसा फिर्ता दिन मानेन। अनि मलाई 16,80,000को ब्ल्याङ्क चेक थियो एनआइसी एसिया ब्याङ्कको 80,000को, त्यो राजेश बराम भन्नेले चाहिँ।
16,80,000।
अनि त्यहाँदेखि म ब्याङ्कमा जाँदा ब्याङ्कमा यो पैसा छैन भन्यो। अनि त्यहाँदेखि मैले उसँग सम्पर्क राख्यो। उसले राखेपछि अलिक दिन कुर्नु, अलिक दिन कुरेपछि म तपाईँलाई भिसा निकालिदिन्छु भन्यो। अनि कसरी छिराउनु त तपाईँले भन्दा अब म एयरपोर्टबाटै सेटिङ गर्छु, यहाँ नेपालबाट सेटिङ गरेर पठाउँछु, यदि भएन भने तपाईँहरू इन्डिया आउनु, दिल्ली आउनु भन्यो। तर हामी इन्डियाबाट जान्न, हामी त गयो भने यहाँ काठमाडौँबाटै जान्छु भनेको। ल म मिलाउँदैछु, वातावरणहरू मिलाउँदैछु, सबै उ गर्छु भन्यो। अनि त्यहाँदेखि चाहिँ त्यो जुन मान्छे त्यो हामीलाई ग्रिसमा रिसिभ गर्ने मान्छे चाहिँ त्यसलाई पनि पैसा चाहिँ लगभग 15-16 लाख नै पुगिसक्यो, त्यो राजेश बरामले चाहिँ हाल्यो। अनि त्यहाँदेखि चाहिँ हामीलाई टिकट दियो, 18 गतेको टिकट थियो जनवरी। अनि ठ्याक्कै हामी घरदेखि बिदाइसित गरेर आएपछि चाहिँ ठ्याक्कै त्यो मान्छे 17 गतेसम्म चाहिँ समात्यो थियो, 18 गते चाहिँ समात्यो पिन भयो त्यो मान्छे चाहिँ।
ए 17 गतेसम्म सम्पर्कमा, 18 गतेबाट एकाएक सम्पर्कविहीन।
समात्यो थियो। एकाएक त्यो जुन दिन हाम्रो फ्लाइट थियो त्यो दिनदेखि ऊ समात्यो पिन भयो। अनि त्यहाँ गएपछि हामीले एजेन्ट कहाँ गयो, एजेन्ट राजेश बरामको छेउमा
तपाईँको पासपोर्टमा के थियो? भिजा सिजा लाग्यो, पासपोर्ट पनि दिइयो?
ई भिजा थियो, ई भिजा पेपर भिजा थियो।
ए
त्यहाँदेखि चाहिँ उनीहरूले अब सेटिङ गरेर छिराउँछु सबै इमिग्रेसनदेखि भनेर कि उनीहरूले। त्यहाँदेखि अब सबै माथिसम्म सेटिङमा छ, अब सबै सेटिङ तिमीहरू के गर्नु पर्दैन, अब सबै हाम्रो मान्छे छ त्यस्तो भनेको कि। अनि त्यहाँदेखि हामीले अब त्यो एजेन्सीमा फेरि त्यो त्यस्तो भएपछि अब एजेन्टलाई फोन गऱ्यो। अनि अब घरदेखि बिदा गरेर आएर हामीले लगभग 40 दिन 45 दिन होटलमा बस्यो है। त्यहाँदेखि अर्को हप्ता बुधबार आइतबार भन्थ्यो कि। अनि त्यहाँदेखि चाहिँ भएन। अनि त्यहाँदेखि चाहिँ फेरि हामी गयो, गएर आएपछि फेरि उसले बोलायो, अझै अब हुन लागेको छु काम आउनु भन्यो। त्यहाँ फेरि मित्रनगरको होटल हलिसीमा हामी बस्यौँ, लगभग त्यहाँ पनि 1 महिनाभन्दा बढी बस्यौँ। बढी बस्दा चाहिँ ठ्याक्कै त्यहाँ पनि आधा बिल चाहिँ उसले तिर्यो। अनि त्यो तिर्दै गर्दा ठ्याक्कै ऊ चाहिँ मामा घर गएको थियो अर्को साथीले, हामी मात्रै होइन अर्को टोलीहरू पनि थियो कि, ऊ चाहिँ अहिले लकअपमा छ कि।
अनि जेल गइयो।
अनि हामीले पनि अब बस पार्कमा गएर उसलाई भेट्यो। बस पार्कमा भेट्दा चाहिँ अब के गरौँ त, अब हामी उजीले सोचेर हालौँ कि के गरौँ भन्दा उसले नहाल्नु, अब म सकेसम्म मिलाउँछु, पैसाहरू फिर्ता गर्छु त्यस्तो त्यस्तो भन्यो।
अनि त्यहाँदेखि चाहिँ त्यो दिनमा निस्किन पाएन। त्यहाँदेखि चाहिँ फेरि उसलाई कालो माटीमा मेथपको लागि लगेछ कि। त्यति हो।
तपाईँहरूलाई थाहा थिएन यो देशमा अहिले यहाँबाट जान, युरोप जान भिजिटमा सम्भव छैन, त्यहाँ जानु हुँदैन, यति पैसा तिर्नु हुँदैन। तपाईँ कोबाट आउनुभयो कन्ट्याक्टमा, कसलाई चाहिँ तपाईँहरूसँग सम्पर्क गराइयो, त्यो सम्पर्क व्यक्ति को हो, यो पुरै खुलाइदिनुहोस् त, खास के हो वास्तविक?
यो अब पहिला चाहिँ हामीले पनि थाहा थिएन। अब अहिले चाहिँ यो अब सेटिङको कुराहरू आएपछि हामी चाहिँ अहिले मिडिया मार्फत आयो कि अब हामी नै फसेको छौँ।
के भनेको अहिले भिजिट भिसा प्रकरण जो आइरहेछ त्यो आएपछि थाहा पाउनुभयो?
थाहा पाउनु भयो सर। पहिला चाहिँ अब हुन्छ होला नि त, त्यस्तो त्यस्तो गर्छु भन्दै थियो। अब आफ्नै गाउँको मान्छे हो, विश्वास गरेर त्यस्तो गऱ्यो। अनि अब मिडियामा आएपछि त्यहाँ अहिले कुराहरू आयो, कति केसहरू त्यहाँ इन्क्लुड गर्नु भएको रहेछ। त्यो विषयमा चाहिँ हामीले पनि हामीलाई चाहिँ फसाएको रहेछ भिजिटमा, यो सबै सेटिङ नै रहेछ भनेर हामीले चाहिँ बुझ्यो कि।
को मेन पावरबाट हो? कुन चाहिँ मेन पावर हो?
मेन पावर पहिला चाहिँ उसले सामाकोसीमा बाराम टुर्स एन्ड ट्राभल भनेर चलाउँथ्यो, अहिले चाहिँ मनसोली कन्सोल के भनेर चलाउँथ्यो कि उसले सामाकोसी चोकमा छ त्यसको अफिस चाहिँ, त तेस्रो तलामा छ।
अहिले त्यो व्यक्ति कहाँ छन्? तपाईँलाई सम्पर्कमा छन् कि छैन?
छैन त्यो अहिले त मामा घर छ लोकलमा, जेलमा छ, जेलमा छ।
ए मामा घर भने जेलमा हालिया छ। अब तपाईँहरूको माग चाहिँ के आफ्नो पैसा? तपाईँको कति डुब्यो ठ्याक्कै?
मेरो चाहिँ 10 लाख रुपियाँ छ, 10 लाख।
तपाईँको 10 लाख, उहाँको 9 लाख।
उहाँको
तपाईँ पनि हुनुहुन्छ, तपाईँको कति पैसा डुब्यो?
हजुर, 9 लाख हो मेरो नि।
9 लाख। 9 लाख दिन तयार हुनुभयो, अन्त त डुब्यो, त्यसपछि आउनुभयो अख्तियारमा। आज यो अख्तियारमा चाहिँ किन आउनुभयो तपाईँहरू खास?
यसो कि अब हामीले चाहिँ आफ्नै गाउँको मान्छे हो, यस्तो नगर्ला नि, अब पठाउँला भनेर सोचेको थिएँ कि, तर आफ्नै मान्छेले धोका दियो कि। अझ यता चाहिँ
अब यो विषय हेर्ने वैदेशिक रोजगार विभाग छ, प्रहरीको अपराध अनुसन्धान छ, अन्य वैदेशिक सम्बन्धी हेर्ने छ, तर तपाईँहरू अख्तियार दुरुपयोग अनुसन्धानमा आउनु भएको छ। अख्तियारमा चाहिँ किन आउनु भयो? यो कसले ल्यायो अख्तियारमा? तपाईँहरू किन आउनुपर्छ भन्ने आउनु?
अख्तियारमा चाहिँ अब हामीले यसो निवेदन हालेर यसो हामीलाई सहज हुन्छ कि केही उद्धार हुन्छ कि भनेर त्यही सोचेर आएको। अब उसलाई पैसा दिएको सबै प्रमाणहरू छ, भिजाहरू हामीसँग छ। लगभग 9 लाख चाहिँ हामीले क्यास नै दियो होटलमा, क्यास दिएको छ।
9 लाख क्यास उठाउनु
उसले उसकै साला भेना आएर होटलमा रिसिभ गरेर गयो।
भनेको पैसा फिर्ता पाइन्छ त? अब
खै अब पाइन्छ कि भनेर गुहार छु, त्यही आशा निवेदन भयो,
त्यसले अख्तियारमा आएको अख्तियारमा निवेदन दिनुभयो, निवेदन दिँदा के छ, ढुक्क हुनुहुन्छ, पाइन्छ भन्ने के छ अवस्था?
ढुक्क भन्दा पनि आशा गरौँ। अब
आशा छ, अब अपेक्षा गर्छु है।
आशा गर्नुहुन्छ? तपाईँलाई चाहिँ कति वर्ष भयो? कति?
हजुर, मेरो 22 वर्ष भयो।
22 वर्ष भयो।
हजुर,
कुन देश जान आँट्नु भएको थियो?
अल्बेनिया।
अल्बेनिया।
हजुर, अल्बेनियाबाट ग्रिस जाने प्रोसेस थियो, त्यस्तै कारणले अब के गर्ने, फसिहाल्यो।
फस्यो पैसा। अनि अहिले चाहिँ कसरी थाहा पाउनुभयो अब यो अख्तियार जानुपर्छ, अब प्रहरी प्रशासनतर्फ जानुपर्छ? यसअघि कहीँ जानुभएको थियो कि थिएन?
नै थिएन कतै, अब फर्स्ट टाइम हो आएको।
थिएन कतै
यसअघि चाहिँ किन जानु भएको थिएन भनेको डर धम्की त्यस्तो पनि आइरहेको थियो?
होइन होइन, त्यस्तो केही छैन।
त्यस्तो आएको त थिएन। अब अहिले पहिला अब यस्तो केही थाहा थिएन, अहिले लास्टमा अब यो के अब यो फेरि अहिले चाहिँ मिडियातिर यो के हो सबै गृहमन्त्रीदेखि सबैसम्म त्यो सेटिङ हुँदो रहेछ भन्ने कुराहरू अहिले मिडियामा देखेर त्यही भएर अब साथीहरूले नै यहीँ आएर यस्तो यस्तो केही गर्दो रहेछ त्यो देखेर हामीले पनि गर्न आएको।
गृहमन्त्रीको सेटिङ
भनेको अहिले जस्तो एउटा सरकारी तहमै राजनीतिक रूपमै यो भिजिट भिसा प्रकरण जो आइरहेको छ नि, यसलाई हेर्दा जस्तो सरकारकै तर्फबाट माथिबाटै तलसम्म यो चेन अफ कमान्डकै अनुसार चलिरहेको जस्तो देखिएर जो बाहिर आइरहेको छ नि, यसले चाहिँ ठगिरहेको रहेछ भन्ने अहिले बुझ्नुभयो?
हजुर त्यो त। अनि अब त्यो अब सेटिङ
यो के रहेछ खास कारण? उहाँले के भन्नुभएको थियो, जसरी कसरी चाहिँ गइन्छ एयरपोर्टमा, हाम्रो सेटिङ कसरी हुन्छ भन्ने पनि भन्नुभएको थियो?
हुन्छ भनेर नै भन्नुभएको थियो पहिला उनीहरूले चाहिँ
होइन, के भन्थे जस्तो एयरपोर्टमा जाँदा यो भिजा त देखाउनु पर्ला, कागजात देखाउनु पर्ला, भोलि भएन भने फर्काइन्छ भन्ने थाहा थियो कि थिएन?
त्यहाँ मान्छे हुन्छ आफ्नो भन्थ्यो, अनि त्यही हो उनीहरूले भनेको चाहिँ।
हामी जानुभन्दा अगाडि पहिला नै त्यहाँ सेटिङ भएको हुन्छ, फोटोहरूले चिन्छ तिमीहरूलाई, त्यस्तो चेक सेक पनि खासै टाइट गर्दैन त्यस्तो पनि भनेको थियो कि।
सबै सेटिङ। ए सबै हामी मिलाउँछौँ।
अब मिलाउँछु भनेको थियो कि।
आज चाहिँ अख्तियारमा तपाईँहरूले कसका विरुद्धमा चाहिँ मुद्दा हाल्नुभयो? मेन पावरका विरुद्धमा वा
अब अनि हामीले चाहिँ अब मेन पावर बिता अनि जो मान्छेलाई हामीले पैसा बुझाएको छ नि त्यसको खिलाफमा त्यो राजेश बारामलाई हालेको हामीले चाहिँ मुद्दा चाहिँ।
भनेको अहिले यसमा कुनै दलका नेताहरू जोडिने वा कर्मचारीको नाममा कसैको नाममा तपाईँहरूले हाल्नु भएको छ?
अब होला नि त, अब होला नि त, उसलाई समातेपछि अब उसले अर्कोको नाम खुलाउँछ, अब अर्कोलाई समातेपछि अर्कोलाई खुलाउँछ है, सबै छ नि। अब जुन मान्छे भिजा दिनुभएको थियो यो मान्छे त युरोपतिर छ नि, सबै उनीहरूले सबै सेटिङ त हो नि।
ए भनेको एकजनालाई समात्यो भने भोलि लहरो तान्दा पहरो जान्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ?
अर्को पनि समात्छ, सबै जान्छ। आशावादी भन्छ।
भनेको को को जोडिएका होलान्, को को जोडिन्छन् यस्तो काण्डमा अन्य साथीहरू पनि फस्नु भएको छ तपाईँका कोही त्यसअघि?
यसमा माथि चाहिँ हामी चाहिँ पहिलाचोटि हो, तर यसो सुन्दा चाहिँ अब हामी मात्रै होइन, पीडित चाहिँ सबै नै रहेछ लगभग हामीले बुझेको चाहिँ त्यही अनुसार। त्यही कारणले अब उसलाई समातेपछि अब उसले पनि अब उसलाई सेटिङ गर्ने अर्को होला, उसलाई सेटिङ गर्ने अर्को होला, हो त्यही कारणले चाहिँ हामीले त्यसको लागि उजुरी हालेको कि।
भनेको युरोप जानलाई 5-7 लाख रुपियाँ जसरी बुझाउँछ भनिएको थियो, त्यो चाहिँ तपाईँहरू प्रमाण हुनुहुन्छ। 9 लाख रुपियाँ, 8 लाख रुपियाँ, 7 लाख रुपियाँ बुझ्ने तपाईँहरू हुनुहुन्छ, त्यो हुँदो रहेछ हो, त्यो सत्य हो।
सबै छ, त्यो सत्य रहेछ त्यो।
अब त्यो पैसा चाहिँ कसरी आउँछ, तपाईँहरूको कसरी असुल गर्नुहुन्छ?
अब खै अब भर्खरै अब उजुरी सुजुरी हालिरहेको छु। अब हामी चाहिँ अब सरकारलाई एपिल गर्छु यो म्याटरलाई सिरियस हेरेर कसरी गरेर हामीलाई उद्धार हुन्छ, त्यसको केही न केही एउटा सल्लाह त दिला नि भनेर।
त्यो पैसा फसेपछि तपाईँले कन्ट्याक्ट गर्ने प्रयास गर्नु भएन, सम्पर्क गर्नुभयो कि भएन कसैलाई?
कसैले गरेको छैन, यही पहिलो हो।
पहिलो यो हो।
यही पहिलो।
भोलि अझ तपाईँहरूमाथि अझ डर धम्की केही आउला, यसरी किन आउनुभयो भनेर होला। अझ तपाईँहरूले त फेस पनि अब हुन त देखाउनु भएको छ होइन, अख्तियार अगाडि आउनु भएको छ, के छ पछि भोलि
होइन अब केही किन डराउन त अब है, उनीहरूले गरेको गल्ती अब उनीहरू डराउनु पऱ्यो। अब हामीले त के गरेको छ त, अब पठाइदिन्छु भन्यो, हामीले पैसा बुझायो, उनीहरूले खाइदिएछ, त्यही त हो नि।
अब के भन्नुहुन्छ अन्य सरकारी निकाय कर्मचारी जो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरू जस्तै अझ सयौँ युवाहरू अहिले पनि ठगिएका छन्,
हामीले चाहिँ आज खासै यो किन आएको भने चाहिँ अब हामी त ठग्यो ठग्यो, अरूलाई नठकोस् है, त्यो कारणले यो अब भाइरल होस् भनेर चाहिँ आफ्नो सोचले हिसाबले गरेको कि, सचेत होस् भनेर।
सचेत होस्। हस्, धन्यवाद छ। हस्, thank you so much.